नमस्कार, इमेज विशेषमा स्वागत छ। इमेज विशेषमा आज हामी अर्थतन्त्रका चुनौती, विशेष गरेर ब्याङ्किङ तथा वित्तीय क्षेत्रका चुनौती र समाधानका उपायका सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्न गइरहेका छौँ र हामीसँग कुराकानीका लागि हुनुहुन्छ नेपाल धितोपत्र बोर्डका पूर्व अध्यक्ष, अर्थविद एवं ब्याङ्किङ क्षेत्र सुधार सुझाव कार्यदलका संयोजक डा. रेवतबहादुर कार्कीज्यू। उहाँलाई स्वागत गरौँ। डाक्टर साहब, इमेज विशेषमा स्वागत छ।
हस्, thank you.
Banking क्षेत्रको सङ्कट समाधानका लागि भनेर सुझावका लागि सरको संयोजकत्वमा कार्यदल नै गठन भयो। अब ब्याङ्किङ क्षेत्रमा सङ्कट त छ भन्ने स्पष्ट भयो, अहिले कुन हदसम्म कस्ता सङ्कट छ?
हजुर, अब अहिले मुख्य कुरा के भनेदेखि अहिले ब्याङ्किङ क्षेत्रमा हेर्दाखेरि राष्ट्र ब्याङ्कले नियमन गरेको छ। अरू नियमन नभएका संस्थाहरूको तुलनामा ब्याङ्क वित्तीय संस्था राम्रै जस्तो देखिरहेको छ। तर के छ भनेदेखि वास्तविक त्यसलाई पनि माइन्युटली हेर्ने हो भने त्यसको चाहिँ यो चाहिँ खास गरेर कोभिड पछाडि होइन उसमा चाहिँ र यो भूकम्प पश्चात र खास गरेर कोभिड पछाडि चाहिँ धेरै मर्माहत भएको छ। त्यो के भने एक त अब उसमा चाहिँ यहाँ स्थिति कस्तो त भन्दाखेरि गएको 5-6 वर्षमा 2-3 वर्ष लिक्विडिटी क्राइसिस, अब अहिले अब भने झन्डै 2 वर्ष हुन लागिसक्यो यो liquidity excess, too much excess भनौँ न।
excess
अब त्यो हिसाबमा त भनौँ न त्यो जुन जुन किसिमको मौद्रिक नीतिले गर्नुपर्ने त्यो कुराहरू कता कता प्रभावकारिता भएन भन्ने त त्यसै देखिरहेको विषय नै हो। र जुन मुलुकमा 7-8 खरबको चाहिँ लिक्विडिटी छ त्योबाट के देखिन्छ भने अर्थतन्त्र त वास्तवमा चाहिँ सङ्कटमा छ भन्ने हो नि त। त्यहाँ बिजनेस इन्भाइरोमेन्ट छैन, भएको भए त प्रयोग गरिहाल्थ्यो नि। र पहिले निजी क्षेत्रले हामीलाई चाहिँ यो ब्याज दर घटाउनु पर्यो, घटाउनु पर्यो, पहिले एकदम
आन्दोलनै गर्नु पऱ्यो नि।
आन्दोलन चाहिँ के भने त्यो त्यति बेला यो के अरे चालु कर्जा उसको सन्दर्भमा 81 कडा ल्यायो कोभिडको उसमा। अब यहाँ अलिकति कन्सिस्टेन्सी अथवा अलि नमिल्दो खालको के हो भने एक त सरकारले यो कोभिडलाई जुन किसिमको पीडितलाई राहत दिनुभयो त्यो दिन खास दिएन, दिन सकेन र त्यो चिज चाहिँ मौद्रिक नीति मार्फत चाहिँ एड्रेस गर्न खोजियो र जुन कुरो गलत हो। र वास्तव 1 खरब 40 अरब ढुकुटीमा थियो यो सहुलियत कर्जा इत्यादि दिनको लागि राष्ट्र ब्याङ्कसँग, तर चाहिँ के भने अर्को 1 खरब चाहिँ एक्स्ट्रा निकालेर 2 खरब अथवा 2.5 खरब चाहिँ वितरण गरियो, सहुलियत हिसाबले गरियो भन्ने हिसाबको चाहिँ त्यस बेला धेरै चर्चा पनि भयो। खैर अब जे गरिसक्यो, तर भयो के त भनेदेखि त्यस पश्चात जब कोभिड सिद्धियो गऱ्यो, अब त्यसरी सहुलियतबाट धेरै छुटहरू दिइरहेकोमा 81 त्यसलाई चाहिँ ब्रेक लाउने नियन्त्रण गर्ने खालका उहरू त्यहाँ चाहिँ धेरै उहरू भयो, जसले गर्दाखेरि चाहिँ कर्जा प्रवाह यिनीहरूको उसमा चाहिँ त्यो खालको उसमा अब अहिले भनौँ न 2-3 लाखको उसमा पनि गयो भने पनि गौरव गर्ने जस्तो गर्छ अरे त्यहाँ ब्रान्चमा भनौँ न। भनेपछि कति दयनीय अवस्था छ जुन कुरो 1 अरब 2 अरब गर्नुपर्नेमा। अनि यसले गर्दाखेरि अनि पोलिसीगत हिसाबमा अलिकति अप्ठ्यारो त्यहाँ त के भने पहिले एकदम सुविधा दिने अनि त्यस पछाडि बिस्तारै कोभिडको हिसाबले त्यसलाई सुपरभिजन गरेर बिस्तारो टाइट गर्दै भने एकैचोटि टाइट गर्दाखेरि अब उसको हिसाबमा चाहिँ अनि यो भनौँ न अहिलेको हिसाबले यो खालको स्थिति देखा पर्यो। अब पहिले लिक्विडिटी क्राइसिस छ, अब यता चाहिँ अब भनौँ न कति कार्टेलिङ भइरहेछ भनौँ न उसमा। अब त्यो भनेको त हो नि त। अनि अब यता क्राइसिस छ, अब यति पर्सेन्टभन्दा ब्याज गर्न पाइँदैन भन्ने छ कि जबकि बोर्डर एरियामा, हाम्रो बोर्डर एरियामा त जब यो पुँजी पलायन भइरहेको हुन्छ त्यहाँ सजिलो छ उनीहरू बाहिर त्यो बोर्डर एरियामा। इभन अहिले पनि अब यो हाम्रो त अब ब्याज दर त अब 5-6% गर्ने हुँदाखेरि त्यहाँ चाहिँ अब त्यहाँ सेभिङ अब विभिन्न ठुलो इकोनोमी ठुलो डिमान्डको सन्दर्भमा त्यो डिपोजिटहरू पनि अहिले पनि 7-8% चाहिँ ब्याज दर चाहिँ इन्डियामा पाउँछ अरे। अनि त्यो हुँदाखेरि क्यापिटल त उता गइरहेछ, अब यहाँ चाहिँ यता प्रयोगै हुन पाइरहेको छैन। र
यति सस्तो कर्जा हुँदाखेरि कर्जा विस्तार हुन सकेको छैन, रिक्साको ब्याज घटेर
पहिले निजी क्षेत्रले त्यसैमा आवाज उठाएर झन्डै कति 6-7 महिने आन्दोलनै गर्यो, जुन कुरो अहिलेसम्मको इतिहासमा हामीले देख्दा नै थिएन। अब अहिले हेर्दाखेरि के भने अब प्रयोग गर उ गर भन्ने हिसाब एउटा कुरो। अब अहिले सिचुएसन यस्तो भएको छ कि जिरो इन्ट्रेस्ट रेटमा पनि तिर्नु चाहिँ पर्छ, जिरो इन्ट्रेस्टमा भयो भने पनि कोही ऊहरू चाहिँ लगानीकर्ताहरू लगानी गर्न नआएको जस्तो। अब भनौँ न 6% चाहन्छु नभनौँ, 5-6%मा चाहिँ ब्याज दरमा चाहिँ लोन पाउने भने धेरै भनौँ न ठुलो कुरो, जुन कुरो 17-18सम्म भइसकेको थियो होइन। त्यसले गर्दाखेरि अनि कता कता यो नीतिगत हिसाबमा
त्यो यति सस्तो ब्याज हुँदाखेरि पनि ब्याजमा कर्जा प्रवाह हुँदा, यति सस्तो कर्जा पाउँदाखेरि पनि प्रवाह किन बढ्न सकेन?
अनि त्यसमा चाहिँ लगानीकर्ता निजी क्षेत्र अब यो सरकारी उसबाट हेर्दाखेरि के देखिन्छ त भनेदेखि उनीहरू चाहिँ एउटा त लगानीको वातावरणै छैन एकदमै चाहिँ, अब अरू विभिन्न प्रावधानहरूले गर्दाखेरि लगानीको वातावरण छैन। हामी खालि यो लगानी सम्मेलन सम्मेलन गरेर बाहिरकोलाई आकर्षण गर्ने भन्छौँ, यहीँकै लगानीकर्ता आकर्षण नभए कसरी बाहिरको लगानी हुन्छ। अनि एउटा त्यो अर्को चाहिँ खास गरी निजी क्षेत्र के भनिरहेछ भने यति कडा नियम के अरे सर्कुलर र ऊहरू छ अथवा त्यो चाहिँ लगानी नै गर्न सक्दैन। धेरै किसिमको चाहिँ ब्याङ्कहरूलाई धेरै किसिमको चाहिँ लगाम चाहिँ लगाइरहेको छ, जसले गर्दाखेरि हामीले ऋणै पाउँदैनौँ। अनि कसरी चाहिँ त्यो हुन्छ भन्ने हिसाबले अनि त्यसले अब अहिले यस्तोमा अर्थतन्त्र चलायमान हुन सकेको छैन, यस्तो भनौँ न दयनीय अवस्था छ। ब्याङ्कहरू चाहिँ अब पहिले उही के अरे पहिले पहिले ट्याङ्कामा भनौँ न बाकसमा चाहिँ पैसा राखे जस्तै हिसाब त ब्याङ्कहरूलाई त ठुलो दायित्व भइरहेछ नि त। अब साइड बाई साइड राष्ट्र ब्याङ्कलाई त्यत्तिकै दायित्व छ, किनभने त्यो त मपअप गरिरहेछ नि त होइन, कति किनिरहेछ। त्यसले यस्तो
हप्ता हप्तामा 90 अर्ब 60 अर्ब गरेर होइन खिचेको खिचै छ, खिच्नु पऱ्यो।
त्यसले गर्दा ठुलो दायित्व भइरहेछ।
यो चाहिँ अर्थतन्त्र चलायमान हुन सक्दाखेरिको इफेक्ट हो कि अथवा ब्याङ्किङ क्षेत्रकै समस्या हो सर?
दुईटै समस्या हो। अर्थतन्त्र चलायमान भनेको मतलब अर्थतन्त्र गतिविधिहरू के अरे यो खास गरेर बिजनेस इन्भाइरोमेन्ट भएको भए त कहाँ यो त हाम्रोमा त भनौँ न हाम्रो इकोनोमीको संसार त धेरै ठुलो आवश्यकता छ नि त होइन। तर अहिले विगतमा चाहिँ विगत 2-3 वर्षमा चाहिँ खास गरेर हाम्रो चाहिँ यो इन्भेस्टमेन्ट ऊ चाहिँ घटिरहेको होइन, बरु बढी के अरे घटिरहेको अवस्था छ। अनि एउटा त लगानीको वातावरणको मात्रै नभएर यो नीति नियमहरू पनि नियमनहरू पनि धेरै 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 कडाइले गर्दाखेरि यो चाहिँ हुन सकिरहेको।
ब्याङ्क वित्तीय क्षेत्रमा त्यो विशेष पनि समस्या छ।
जस्तो उदाहरणको लागि भनौँ, अब अहिले आर्थिक गतिविधि कम छ, अब उसले चाहिँ अब अहिले उसको हिसाबले अब उसले आफ्नो ऊ चाहिँ 3 महिनामा भनौँ न कुनै पनि प्रोजेक्ट सुरु गर्यो, 3 महिनामा लगानी के अरे त्यो नियमित प्रक्रिया सुरु हुन्छ, 3 महिना नहुन साथ 25% पुग्छ, 6 महिना नहुन साथ 50% पुग्छ, 1 वर्ष नहुन साथ 100% पुग्छ होइन। कति त्यस्तो त्यो हिसाबले गर्दाखेरि उनीहरू चाहिँ अहिलेको बेला होइन ठिक छ, त्यो राम्रो हुँदाखेरि उसलाई एलर्ट गराउने हिसाबको थियो। अहिले नै भनौँ न जस्तो इन्डियामा यस्तो किसिमको कडाइ छैन। अब यो एक वर्षमै गरेर 100% उसले चाहिँ प्रोभिजन गर्नुपर्छ। अब 1 अरब दियो भने 1 अरब त उसमा चाहिँ त्यसमा प्रोभिजन गर्नुपर्छ, एक वर्षमा तिर्न सकेन भने 3 महिनादेखि नै 25% सुरु हुँदै जान्छ। अब फन्ड यता उत्रिन गइरहेछ त्यहाँ, त्यसले गर्दाखेरि अनि काहीँ चाहिँ मिसम्याच भइरहेछ, जसले गर्दाखेरि यता चालु कर्जा इत्यादि भनेर उता लगानीकर्ता विशेष गरिरहेका छन्। बाबा हामीलाई सजिलोसँग भनौँ न सामान्य मान्छेहरूलाई जस्तो वाणिज्य ब्याङ्कहरूमा चाहिँ 4-5 लाख कर्जा चाहिँ ग्रामीण क्षेत्रहरूमा इजिली भनौँ न, ताकि ऊ आउन साथ चाहिँ त्यहाँ चाहिँ उनीहरूलाई चाहिँ जस्तो लघुवित्त ब्याङ्कहरूमा चाहिँ लघुवित्त संस्थाहरूमा चाहिँ उनीहरूलाई घर घर गएर दिन्छ नि त, त्यसरी घर घर गएर यसले दिन सक्दैन। तर के भने 4-5 लाख लोन चाहिँ अब किसानहरू अथवा त्यहाँ चाहिँ यसो उसले सर्वे गरेर ल यतिसम्म चाहिँ आउन साथै सहिलोसँग दियो भने त त्यो त भयङ्कर बढ्छ नि, अथवा सहकारी जस्तै हिसाबले भनौँ सहिलोसँग ऋण पाउने अहिलेको बेला त्यो हो क्या, जुन कुरो चाहिँ त्यो कडाइ गर्दा गर्दा धेरै कडाइ भइसकेको छ। अनि जसले गर्दाखेरि
भनेपछि ब्याङ्किङ क्षेत्रमा समस्या आउनुमा होइन के नियामक निकायका नीति नियममै कमजोरी छ।
नीति नियमले गर्दाखेरि के भने अब ब्ल्याक लिस्ट भयो, अब अहिले 1 लाखभन्दा बढी ब्ल्याक लिस्ट छ, ब्ल्याक लिस्ट हुनासाथ केही पनि पाउँदैन उसले होइन, अझ उसलाई सजाय हुन्छ। त्यस पछाडि अब यता एनपिएलको ऊ भयो, अब यता नन नन ब्याङ्किङ यो भनौँ सम्पत्ति घर जग्गाहरू अब हटापट अब अहिलेको प्राइसले गर्दाखेरि घर जग्गाहरू यतातिर भइरहेको छ। र एनपिएल चाहिँ गत वर्षको भन्दा राष्ट्र ब्याङ्कको तथ्याङ्कअनुसार त्यो डबल भनौँ न, 2, 2.5बाट 5 कति भइरहेको हुन्छ, तर यथार्थमा चाहिँ त्यो चाहिँ 10भन्दा बढी छ भन्ने भइरहेको छ। र जस्तो अन्तर्राष्ट्रिय मुद्रा कोषले कोमा चाहिँ अहिले
एनपिएल 10 भन्दा बढी छ है।
ECF extended credit facility चाहिँ अहिले नेपालले प्रयोग गरिरहेको छ, जस अनुसार चाहिँ भनौँ न 47 के अरे नेपाली रुपियाँ चाहिँ नेपालले पाइरहेको छ भनौँ न, पाइरहेको छ। अनि त्यसमा चाहिँ त्यो चाहिँ हाम्रो अवस्था कमजोर भयो भनेर त्यसरी लिएको हो नि त त्यति बेला त। अब अहिले भनौँ न अहिले आएर त्यो बाह्य त्यो अस्थायी खालको नै सुधार हो, त्यो पनि एक्सोजेनियस फ्याक्टरबाट सुधार भएको होइन। अनि त्यसरी के अरे यो ऊ भइरहेको हुँदाखेरि अनि त्यहाँ चाहिँ उनीहरूले के कन्डिसन राख्यो भने यो अहिलेको एनपिएलको सिचुएसन चाहिँ वास्तविक चाहिँ विश्वसनीय छैन, त्यसैले 10वटा ठुला ब्याङ्कहरूको चाहिँ इन्टरनेसनल अडिटरबाट, नेपालमा इन्टरनेसनल अडिटर छैन अहिलेसम्म, किनभने त्यो आइक्यान एक्टले नै एलाउ गर्दैन, त्यस्तो एलाउ गरेर गर्नुपर्ने ठाउँमा लाई दिनुपर्छ भनेर उसले शर्तै राखेर गर्यो होइन। त्यो अनुसार अहिले बङ्गलादेश कसले पाउने क्रममा चाहिँ राष्ट्र ब्याङ्कले त्यो गरिरहेको छ। र त्यो निकाल्यो भने त त्यो त निकै निकै ब्याङ्ककै मान्छेहरू भन्छ कि यो त त्यो भयो भने त
अहिले तथ्याङ्कहरूले पनि अलिअलि सङ्कट भए त देखाइरहेछन् होइन, तर जति देखाइरहेछन् त्यो पनि विश्वसनीय छैन, त्योभन्दा अझै बढी छ।
त्यो चाहिँ के भने अब यहाँ कति त अब एभरग्रिनिङ लोन पोलिसी होइन, यो कोभिडले गर्दाखेरि रिसेड्युल रिस्ट्रक्चर गर्ने ऊ पनि थियो। अब अहिले कति त धेरै चाहिँ अब भनौँ न हाम्रो जस्तो इकोनोमीमा अब जिडिपी बराबर जस्तो चाहिँ कर्जा पुग्यो, त्यो हामीले एब्जर्ब गर्न सक्दैनौँ नि त होइन। इन्डियामै 40 कि 50% जिडिपीको बराबर छ, अब हामी कहाँ चाहिँ 94 भनौँ करिब 100% जस्तो भएको छ। त्यो क्षमा होइन, यो घर जग्गा इत्यादिको रियल सेक्टरको बढाएर त्यो किसिमको चाहिँ ऊहरू देखायो। अनि त्यसले गर्दाखेरि त अनि त्यो खास यथार्थ ऊ त यता कालो सूचीको तिर्न नसकेर कालो सूची बढिरहेछ, अनि यता त्यो गैर यो के अरे नन ब्याङ्किङ एसेट भनौँ न घर जग्गाको ब्याङ्कलाई घाँडो भइरहेछ। अब यस्तो यस्तो हेर्दाखेरि चाहिँ अब अहिले कति त अब यो सङ्ख्याहरू पनि अब पनि कति कुरा निश्चित नभइरहेको हिसाबले यसलाई माइन्युटली हेर्दाखेरि वास्तवमा चाहिँ उसैले देखाउँछ नि 7-8 भनौँ न यति यति सानो इकोनोमी यहाँ त लगानी लगानी कति खरब हामीलाई चाहिँ हाम्रो विकासको लागि चाहिने ऊ छ उसको लागि। अब त्यो हिसाबले हेर्दाखेरि त यहाँ जतासुकै चाहिएको छ तर चाहिँ ऊ छैन। र अर्को कुरो चाहिँ के भने अब सरकारले अझै पनि 60-70 अरब चाहिँ अब यो निर्माण व्यवसायी अरू विभिन्न ऊहरूको लागि चाहिँ भुक्तानी गर्ने, अब यो के अरे सहुलियत कर्जाकै सन्दर्भमा 10 अरब कति बाँकी, अब यस्तो यस्तो किसिमको चाहिँ भइरहेको उसमा अनि कसरी चाहिँ त्यो अर्थतन्त्रमा एकातिर यतातिर एकातिर अलिकति कडाइ हुँदाखेरि चाहिँ वास्तवमा चाहिँ अर्थतन्त्रमा समस्या छ। र अहिले ब्याङ्किङ सेक्टर अब भनौँ धेरै मोनिटाइज पनि भइसक्यो हुन त अझै पनि 50% इन्फर्मल छ भनेको छ होइन। र त्यो हिसाबले चाहिँ ब्याङ्किङ सेक्टर त साँच्चीकै सङ्कटमा भयो, भोलि धराशय भयो भने त होल इकोनोमीलाई नै कोल्याप्स बनाउँछ नि त, यो त मोस्ट डेन्जरस हो नि त। त्यसैले यो बेलैमा सतर्क हुने एउटा कुरो। अब सतर्क हुने क्रममा चाहिँ राष्ट्र ब्याङ्कले
अहिले सङ्कटोन्मुखै हो अवस्था
सङ्कट उन्मुख त छ नि यो ब्याङ्किङ सेक्टर, अर्थतन्त्र मात्रै सङ्कट उन्मुख होइन, ब्याङ्किङ सेक्टर पनि सङ्कट उन्मुख छ होइन उसमा चाहिँ, किनभने यी सबै परिसूचकहरूले त्यसको साथसाथै अथवा यता मनी लन्ड्रिङमा पनि शङ्कास्पद कारोबारहरू त्यत्तिकै बढिरहेछ होइन।
ब्याङ्किङ सेक्टर।
भनेपछि अनि यसले गर्दाखेरि अब क्रिप्टो करेन्सी, यता क्रिप्टो करेन्सीको कारोबार कति बढ्यो भन्छ, हुन्डी ऊहरू, यता मनी लन्ड्रिङ प्लस ब्याङ्किङ सेक्टरसँग सम्बन्धित छ होइन। यस्ता धेरै किसिमका वास्तविक ऊहरूमा चाहिँ र अहिले र यही मनी लन्ड्रिङको पनि त फाइनेन्सियल इन्फर्मेसन युनिट जो राष्ट्र ब्याङ्कमा छ होइन, त्यसले गर्दा त्यो हिसाबले यसलाई अब 2 वर्षमा ब्ल्याक के अरे यो ग्रे लिस्टबाट हटाउने भनेको छ, जुन कुरो धेरै च्यालेन्जिङ छ। च्यालेन्जिङ किन छ त भनेदेखि त्यो अब पहिले 18वटा कानुन एकै रातमा अध्यादेश लिएर आएर पनि ब्ल्याक लिस्ट हुनबाट जोगिएको थियो, ग्रे लिस्ट होइन। तर अब त त्यो छैन।
अब 40वटा परिसूचकमा जम्मा 5वटा मात्रै भएका छन्।
अब त कार्यान्वयनको कुरा आयो, अब घर जग्गामा ब्याङ्किङ स्टेटमेन्ट कार होइन गएर पनि त्यहाँबाट ब्याक भइसक्यो।
कारण सब कारण कुरो
फेरि हामी
यी 3-4 उसले रिस्की देखाएको छ। र यो खास गरेर अब अहिले त यो ह्युमन ट्राफिकिङ मोस्ट डेन्जरस होइन, यो अर्को चाहिँ यो अवैध यो के अरे यो औषधि के भन्छ त्यो ड्रग्स भनौँ न, त्यसको हिसाबले अब अहिले हालसालै हामी यता ब्ल्याक लिस्ट भएका छौँ, युरोपियन युनियन त होइन, यता चाहिँ ग्रे लिस्टमा छौँ हामी, यो के अरे यो उसको मनी लन्ड्रिङको हिसाबमा। यता युरोपियन युनियनले त उसले 10वटा देशलाई ब्ल्याक लिस्ट 9वटालाई गरेको छ, अब नेपाललाई पनि थपेर हेर्नुहोस्
निगरानीमा राखेको छ, वाच लिस्टमा।
होइन, ब्ल्याक लिस्टै गर्यो, यो नेपाललाई ब्ल्याक लिस्टमा गर्यो। अनि
उताको लिस्ट अनुसारै राखेको हो नि, ग्रे लिस्ट अनुसारै राखेको होइन र?
होइन ग्रे लिस्ट अनुसार यहाँ त एक स्टेप अगाडि गएर ब्ल्याक लिस्ट गर्यो। अब अहिले हालसाल त्यस्तो इन्फर्मेसन आएको छ भनौँ न। अनि उता त्यो गर्छ, यता अमेरिकाले अब यो अहिले ह्युमन ट्राफिकिङको सन्दर्भमा सेकेन्ड वाच लिस्ट के भन्छ त्यो उसमा चाहिँ ऊ राख्यो भने अनि धेरैतिरबाट त्यो किसिमको चाहिँ स्थिति चाहिँ
उसले पनि कडाइ ल्याएर जतातिरैतिरबाट एकदम यो जताततै सुशासनको भुवाङ परेपछि सबैतिरबाट
यता भ्रष्टाचारको हिसाबमा पनि हामी चाहिँ एक स्टेप तल गयौँ होइन, अथवा एक नम्बर तल 1% बिन्दुले चाङमा छौँ।
जताततैबाट चुनौतीको चाङमा छौँ अहिले हामी। अहिले
त्यसले गर्दाखेरि अब त्यसलाई अलिकति बचाउने ऊ चाहिँ
यो अहिलेको अवस्थालाई यो अस्ति ल्याएको बजेटले सम्बोधन गरेको छ कि छैन अहिलेको जटिल अवस्थालाई?
यो जटिल अवस्थालाई के भने अब पहिलेको बजेट सरसर्ती हेर्दाखेरि केही अलिकति चाहिँ गर्न खोजेको जस्तो हिसाबको, जस्तो यो निजी क्षेत्रलाई विदेशमा लगानी गर्न दिने, अरू यो उधारो सुधारो इत्यादि सम्बन्धी केही एड्रेस गरेर जस्तो देखिन्छ। तर मेन त के भने अहिले अर्थतन्त्र चलायमान नभएको अवस्थामा त अब यसलाई चलायमान गर्न त पहिलो कुरो त सरकारले दिने रकम त दिनु पर्यो नि, त्यो दिएपछि त्यसको असर मल्टिप्लायर हुन्छ भनौँ न, त्यसले धेरै कुरामा भनौँ न उपभोक्तादेखि लिएर तह तहमा चाहिँ उहरू गर्छ। जस्तो चाहिँ निर्माण व्यवसायिकैको हिसाबले मात्रै अब अहिले पनि कति 40 अरब जति छ भन्छ उनीहरू, सरकार चाहिँ सरकारी तथ्याङ्कमा त्यो छैन उसमा चाहिँ। अनि त्यस्तै गरेर अब अरूको किसानहरू अब कति त के अरे त्यो किसानहरूलाई दिएको सुविधा ऊ पनि दिएको छैन भन्छ, अरू धेरै हिसाबले गर्दा त्यो मात्रै त्यो त एड्रेसै गरेन सरकारले होइन। तत्कालै भनौँ न ऋणै लिएर पनि त त्यो भुक्तानी दिएको भए त त्यसले त चलायमान गर्थ्यो नि त होइन। र खालि
यदि सस्तो ऋण छ तिर्नै परिहाल्छ, नतिर्दा जुन एकदम होइन अप्ठ्यारो परिरहेको थियो त्यो फेरि होइन जसरी ऊ थियो तिर्दाखेरि सबैतिर सजिलो हुँदै जान्थ्यो।
जस्तो सरकारले अब यही कृषि कर्जा उहरूमा जुन सहुलियतपूर्ण कर्जा छ नि त्यो नदिएको कारणले ब्याङ्कहरूले पनि त्यसलाई रोकिरहेका छन् भनौँ न।
त्यही
10 खरब त दिनै भएको छ, 6-7 खरब कति दियो होइन। अब यस्तो किसिमकोमा त्यो एड्रेसै छैन। अब यहाँ चाहिँ अरू हिसाबले चाहिँ बजेट के अरे यतातिर चाहिँ निजी क्षेत्रका कुराहरू भनेर त्यो रातारात अब के अरे अध्यादेश ल्याउने, अध्यादेश ल्यायो नियमावली छैन भनौँ न। अब त्यो चाहिँ रियल
अध्यादेशहरू ल्याइए, अनि त्यसपछि होइन आर्थिक सुधार सुझाव आयोग गठन भयो, त्यो आयोगका सुझाव कार्यान्वयनलाई प्राथमिकता दिएर बजेट आए होइन, निजी क्षेत्रले अब का मागहरू सम्बोधन हुँदै गएका छन्, अर्थतन्त्र पनि तुलनात्मक रूपमा केही चाहिँ सुधार हुँदै गएको छ, तैपनि निजी क्षेत्रमा उत्साह जाग्न नसक्नु, निजी क्षेत्रको मनोबल बढ्न नसक्नु चाहिँ कारण के होला सर?
केही सुधार हुँदै गयो। अनि निजी क्षेत्र त कस्तो भने खास गरेर अब अहिलेको हिसाबले अब निजी क्षेत्र किन डराइरहेछ अथवा विदेशीहरू यहाँ किन डराइरहेछ भनेदेखि उनीहरू चाहिँ होइन यो समाजवाद उन्मुख भनेको त कन्ट्रोल मेकानिजममा गइरहेछ अथवा चाहिँ कम्युनिजमतिर चाहिँ गइरहेछ, जबकि हामी यहाँ उदार समाजवादमा छौँ, समाजवाद उन्मुख भन्छ भन्ने हिसाबले उनीहरू चाहिँ त्यो सशङ्कित छ। त्यो मात्रै होइन कि हाम्रो निजी क्षेत्र पनि त्यो सशङ्कित उसमा चाहिँ छन्। अनि त्यसको साथसाथै संविधानको 17(2)(6) मा प्रष्टसँग लेखिएको छ कि कुनै पनि व्यवसाय सरकारले प्रतिबन्ध लगाउन सक्छ भनेपछि शिक्षा, स्वास्थ्य, what ever भनौँ न। जबकि अब चाइना त्यस्तो कम्युनिस्ट कन्ट्री भनेर चाइना, भियतनाम यी देशहरूमा सुद्धा त्यो खालको प्रतिबन्ध छैन। अब त्यहाँ चाहिँ विश्वास गर्छ मान्छे, यहाँ चाहिँ उदार समाजवाद भनेको जहाँ हामी निजी क्षेत्रलाई प्राथमिकता दिन्छौँ भन्छौँ, तर निजी क्षेत्रलाई चाहिँ विकासको संवाहकको हिसाबले अहिलेसम्म चाहिँ उसमा त्यो पहिले 48 को उसमा चाहिँ टाइममा चाहिँ निजी क्षेत्र संवाहक भनेर त्यसलाई एड्रेस गरेर वास्तव त्यो 3-4 वर्षमा भयङ्कर विदेशी लगानीदेखि लिएर सारा चिज आयो त्यो एउटा। अब पछि त्यहाँ पोलिटिकल इन्स्टेबिलिटी सुरु भयो। त्यो भइसकेपछि अब अहिलेसम्म नीतिगत अस्थिरता छ। अनि कसरी चाहिँ नीतिगत अस्थिरता छ भने अहिले लिएर आयो, अब अर्थमन्त्री चेन्ज गर्यो, त्यो फलानाले लिएर आएको, त्यो कहाँ त्यो हुँदैन भन्ने कति त मैले सुने कि त्यो बाह्य विदेशी लगानी भारतकै अथवा अरू विदेशी लगानी गर्दा पनि यो हाइड्रो साइड्रो उसमा चाहिँ पहिले यो सहुलियत दिने भनेर पछि अब यो करको उल्लेख गर्दाखेरि त्यो त हामी दिन सक्दैनौँ भन्ने खालको चिज पनि भएपछि अनि कसरी विश्वास। त्यसले मेन कुरो यसको वातावरण बनाउने, यसलाई अहिले खुकुलो गराउने, यस्ता चिजले चाहिँ धेरै भनौँ न अहिले त त्यो अहिले धेरै कुराहरू अब अथवा केही कर नै छुट गरेर अहिले छुट गरेर आर्थिक गतिविधि बढायो भने त अनि पछि त कर लिन सकिहाल्छ।
त्यही सरले अर्थतन्त्र चलायमान बनाउनलाई, आर्थिक गतिविधि बढाउनलाई निरन्तर लेख रचनाहरू लेखेर सुझाव दिएको दिइ हुनुहुन्छ। ती सुझावहरू के कति सम्बोधन भयो सर, केही भएको छन्?
उसमा चाहिँ अब त्यो कुरा गर्दाखेरि अब त्यो भनौँ न त्यो मतलबै छैन जस्तो। हुन त त्यहाँ उसबाट के अरे अर्थमन्त्रीको प्रेस सल्लाहकारले केही कुराहरू राम्रा छन्, मैले मन्त्रीज्यू कहाँ पेस गरेको छु भनेर पनि उहाँले अब म उहाँलाई चिन्दा पनि चिन्दिनँ, त्यस्तो खालको सुझाव र उहरू हुन्छन्। तर सरकार अथवा अहिलेका दलहरू चाहिँ कुनै किसिमको सुधार र उहरू गर्ने प्रतिबद्ध हिसाबको देखिँदैन त्यहाँ, होइन। बरु
यो अहिलेको अर्थतन्त्रको जटिलतातर्फ गम्भीर देखिँदैन
एक दिन छैन। अब संविधान रातारात संशोधन हुन्छ, कुनै पनि आर्थिक एजेन्डामा संशोधन के अरे रातारात सम्बोधन भएको छ। जस्तो उदाहरणको लागि नीतिगत स्थिरतामा ल हामी यसरी यसरी जान्छौँ है, ल अब भनौँ न यहाँ त सबै के अरे प्रजातन्त्र डेमोक्रेटिक पार्टी अरू पार्टी सबै मिलेर गरेपछि अब चाहिँ मुलुक चलाइ छैन त सबैले, ल यस्तो यस्तो नीतिगत स्थिरता
होइन? सबैले फेरि निजी क्षेत्रलाई को लगानीलाई प्रतिबद्धता जनाएकै छन् नि फेरि सबैले।
भन्छन्, तर चाहिँ साँच्चीकै गर्ने उसमा चाहिँ उनीहरूको नीतिगत स्थिरता छैन। सरकारी चेन्ज पछि अर्को उहरू आउँछ, जस्तो हाइड्रो नै कति कुराहरू त्यो रिजर्भयरवाला छैन नि त, त्यो कालीगण्डकी कुन चाहिँ चारवटा तिनवटा प्रधानमन्त्री चारचोटि क्यान्सल गर्यो भन्छ, अनि विदेशीले कसरी लगाने। अब यस्तो किसिमको मुख्य वातावरण छैन। र यहाँ त नि सानो कुरा पाएपछि लगेर थुनिदिइहाल्ने त्यो चाहिँ प्रक्रिया सबै अप्नाएर भन्दा अब एउटा विदेशी इन्टरनेसनल ठेकदारलाई त गृहमन्त्रीले पहिले धेरै अगाडि गृहमन्त्रीले कारबाही म गर्छु भनेपछि ऊ नेपालै फर्क्यो, मेलम्चीको ठेकदार नेपालै फर्केन, बाहिरै नेगोसिएट गर्यो। अब यसरी निजी क्षेत्र तर्साउने कि उसले निजी क्षेत्रलाई सबै राम्रो गरेछ भन्दा निजी क्षेत्रलाई नियमन गर्ने, अनुशासन राख्ने हुँदा हुँदा निजी क्षेत्रलाई भ्रष्टाचार के अरे अख्तियार दुरुपयोगको उसमा पनि लिएर आउने भने त्यत्रो बहस हुन्छ जुन बहसको विषय होइन। त्यो त राजस्व जनताबाट तिरेको राजस्व खाएर के अरे त्यसमा राजस्वमा आश्रित कर्मचारीहरूले कुनै बदनियत गर्यो भने गर्ने संस्था त्यो अब हुँदा हुँदा निजी क्षेत्रलाई पनि त्यसमा लगेर तेर्स्याउने जस्तो हिसाबको भएपछि अब हाम्रो उसमा चाहिँ कसरी निजी क्षेत्रलाई के प्राथमिकता दिएको हो कि के हो जसको
त्यही त, कानुनहरू भटाभट आउँदैछन् अनि विभिन्न आएपछि विभिन्न मुद्दामा विवाद पनि उत्तिकै छ। अहिले बाफिया पनि अब बहसमै छ। बाफिया फेरि चाहिँ उद्यमी र ब्याङ्कर छुट्याउने कि नछुट्याउने भन्नेमा उत्तिकै छ। अब निजी क्षेत्रले हुँदैन भनिरहेछ, अब होइन, इभन सरकारवालाहरूले चाहिँ अब छुट्याउनु पर्छ भन्ने कुरा उद्यमी र ब्याङ्करलाई छुट्याउनु पर्छ पर्दैन सर?
होइन, यो के भने सैद्धान्तिक हिसाबले त्यो कुरा ठिक हो, त्यो लङ टर्ममा गएर त्यो छुट्याउनु पर्छ भनौँ न अथवा मिडियम टर्ममा गर्छ। तर के भने अहिले नै यस्तो बेला झन् तर्साउने जस्तो भइरहेछ अहिले त। अहिलेलाई ठिक छ, किन कति कुराहरू त चलिरहेको छ नि त उसको, होइन। त्यसैले अहिलेको अर्थतन्त्रको समस्या चलायमान नभइरहेको ब्याङ्किङ सेक्टरमा यत्रोको हिसाबले त यसलाई त अलिकति यसलाई चाहिँ अहिले चाहिँ त्यो छुट्याउनुपर्छ भन्दाखेरि अहिले चाहिँ त्यो चाहिँ जस्तो ऐनमै पनि राख्ने कुराहरू भयो भने राख्ने सन्दर्भमा के राख्ने, तर त्यसलाई चाहिँ अवस्था अनुसार चाहिँ बिस्तारै लागू गर्ने भन्न सकिन्छ नि त, होइन। त्यो एकै
छुट्याउनु पर्छ तर समय भए चाहिँ होइन भन्न खोज्नु भयो।
सैद्धान्तिक हिसाबले चाहिँ छुट्याउनु पर्छ, तर अहिले नेपालको अवस्था, ब्याङ्किङ अवस्था, अर्थतन्त्रको अवस्था हेर्दाखेरि चाहिँ अहिले नै गएर झन् लगानीलाई चाहिँ
ए कस्तो इफेक्ट पर्छ अहिले छुट्यायो भने?
होइन गएर त अब अहिले जुन लगानी अब अहिलेको जुन चाहिँ अर्थतन्त्रको के अरे जुन के अरे लिक्विडिटी सरप्लस छ त्यो झन् बढ्छ। किन अहिलेसम्म त लगानी गरिरहेको छ नि त, अब त ऐनमै फेरि त्यो गर्ने कुराहरू आएको छ। कति कुराहरू हामी चाहिने नचाहिने कुराहरू पनि ऐनमा राख्छौँ। जस्तो यसलाई चाहिँ नियमनबाटै बिस्तारै गर्दा पनि हुने चिज हो, होइन। त्यसैले अहिले नै त्यसमा गर्ने भयो भने त्यसलाई चाहिँ आवश्यक बिस्तारै लागू भन्नुपर्छ त्यसमा होइन। त्यो हिसाबले गर्दाखेरि झन् झन् स्थिति चाहिँ उयोहरू भइरहेको। र अहिले वास्तवमा चाहिँ के भने नयाँ गभर्नर जो राष्ट्र ब्याङ्कभन्दा बाहिरबाट आउनुभयो नि त, अब गर्दाखेरि उहाँले लिबरलाइज उसमा पनि अब अमेरिकाबाट पिएचडी गरेर लिबरलाइज सिस्टममा पनि मा चाहिँ धेरै यहाँ कमी कमजोरी चाहिँ देखिरहनु भएको छ। अनि त्यसले गर्दाखेरि ब्याङ्किङ आफू जान लागेको उसमा banking sector on the whole इकोनोमीमै छ नि, सरकारले भनौँ जता पनि सरकारको हस्तक्षेप गर्ने ऊ नियन्त्रणहरू गर्ने खालका उहरू त भइराखेकै छन् नि। त्यो हिसाबले गर्दा ब्याङ्किङ क्षेत्रमा कता कता त्यो समस्या र अलिकति भएको हिसाबले उहाँले चाहिँ केही गर्न खोजेको भन्ने कुरा त यो समिति रिफर्मको लागि समिति गठन गरेकैबाट थाहा हुन्छ।
भने अहिलेको भनेपछि ब्याङ्क वित्तीय क्षेत्रमा चाहिँ अहिले होइन समस्या आउनुमा चाहिँ अब चाहिँ अध्ययन बिना झ्वाट्ट झ्वाट्ट होइन निर्णयहरू गर्दाखेरि पनि यो समस्या आएको भन्ने हिसाबले अब अहिले चाहिँ अध्ययन गर्नको लागि समिति गठन भएको छ। यसले गर्दाखेरि चाहिँ अब अलिकति चाहिँ योजनाबद्ध ढङ्गले निर्णय हुन लाग्यो भनेर
र यो भनौँ न अहिले एक हिसाबको अब यसले चाहिँ हामीले त सुझाव दिने हो होइन, वास्तव एउटा त्यसमा पनि देखेको छ नि त हाम्रो नियमनलाई चाहिँ अब विवेकपूर्ण होइन, स्वस्थ अथवा चाहिँ उदार अनुसार चाहिँ गर्ने उसमा चाहिँ केही कमी कमजोरी भएको हिसाबले यसमा चाहिँ त्यसलाई उदार गर्ने र गरेर यो वातावरण चाहिँ राम्रो ल्याउने। र जस्तो के देखिन्छ त भने अलिकति ब्युरोक्रेटिक भनौँ न, ब्युरोक्रेटिक र कन्ट्रोल माइन्डबाट त्यो चाहिँ उदार भनौँ न अलिकति चाहिँ त्यो हिसाबबाट केही मात्रै त्यसलाई चाहिँ त्यो एटिच्युडमा परिवर्तन भयो भने पनि धेरै ठुलो उयोहरू हुन्छ। र यो एकैचोटि हुने चिज त होइन त।
जस आगामी मौद्रिक नीतिलाई अब तपाईँहरूको विज्ञको सुझावसहित होइन सुझाव पनि सम्बोधन गरौँ भनेर तपाईँहरूलाई कार्यादेश दिएको छ नि।
त्यही अनुसार चाहिँ त्यसमा चाहिँ अब हामीलाई खास गरेर यसो यसो गर्नु उसो गर्नु भन्ने छैन, त्यसभित्र रहेर हामी चाहिँ we are free to suggest होइन, त्यो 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 हिसाबको छ। त्यसैले यसले गठन गर्नु नै एउटा चाहिँ मेसेज चाहिँ आएको छ। त्यस पछाडि अब त्यो कार्यान्वयन गर्ने सन्दर्भमा के समस्या आउँछन् अथवा ती सबै हिसाबको त अथवा अब कार्यान्वयन गरेर त धेरै तत्त्वहरू हुन्छ नि त, र कति त अब ऐन संशोधन गर्ने कुराहरू पनि हामी तत्कालै गर्ने र अब भनौँ न उसको हिसाबले गर्ने मा पनि त्यो खालको सुझावहरू दिइन्छ। र हाम्रोमा चाहिँ के भने जेमा पनि अब कति चाहिने नचाहिने ऊहरू त्यो उसमा राखेको छ। अब त्यहाँ अब सञ्चालक भनौँ न वित्तीय संस्था सञ्चालक जसको उमेर किन तोक्ने, त्यो त अनुभवी र ऊहरू त मान्छेहरू त कस्ता कस्ता दिग्गज मान्छेहरूलाई राख्नु सट्टा अब हामी चाहिँ उमेर तोक्नमा र ठिक सिओ के अरे स्मार्ट भएर काम गर्नुपर्ने सन्दर्भमा उसलाई उसको उमेर सर्टेन हदसम्म भनौँ न गर्नु ठिकै हो। अब हुँदा सञ्चालक
सञ्चालकमा त उमेरभन्दा विज्ञता ठुलो होइन।
विज्ञता र अनुभव ठुलो हो नि त। अब त्यो उसको त अलिक खालि उमेर मात्रै सबै चाहिँ अनि गर्ने, अनि अब के अरे उसमा चाहिँ शपथ ग्रहण गराउने नियामक निकायले शपथ ग्रहण अब यहाँ बाहिर कहाँ चाहिँ एकजना गभर्नरले देख्नुभयो, यहाँ आएर शपथ गरेर हुँदा हुँदा अब त्यो उसमै राखिदियो, बाफियामै राखिदियो। बाफियामा के राख्नुपर्छ के छैन। हामीले त के भने अब अहिलेको संसार चाहिँ ब्याङ्कहरू चलाउने भनेको त बाबा उनीहरू त्यत्रो विज्ञता सारा छ, उनीहरूलाई चाहिँ कति स्वनियम बनाएर गर भन्ने हिसाबको र कति कुराहरू अब अहिले त यति ठुलो ढड्डाहरू छ, अब त्यो पढ्दैखेरि चाहिँ अब नयाँ सिओ भएर आयो भने त्यो पढ्दा पढ्दै लस्ट हुने जस्तो बेसिक कुरामा चाहिँ यो गर भन्ने, अनि कति कुराहरू ऊ आफैले बनाउने होइन, के बनाउने त्यो स्वनियम अनुसार अथवा गरेन भने सुपरिवेक्षण चाहिँ स्ट्रङ गर्ने होइन। अब अहिले यहाँ त अब कति त अब कारबाहीहरू पनि विभिन्न किसिमको उयोहरू देख्यो, जस्तो अब स्ट्यान्डर्ड चार्टरलाई 14 करोड जरिवाना ठोकिदियो होइन, प्राच्छेमा लगानी गर्यो। अब जबकि ऊ त प्राच्छे नेपाललाई लगानी गर्नु पर्दैन यही विभिन्न वर्गमा मात्रै भनेर आएको हो होइन। र पहिले थियो वित्तीय क्षेत्र सुधार अन्तर्गत वर्ल्ड ब्याङ्कसँगको नेगोसिएसनमा यो त हटाउनुपर्छ, नभए चाहिँ आधुनिक कमर्सियल ब्याङ्क चल्दैन भनेर उसले 57-58 हटाइसकेपछि त्यसपछि क्रमशः हामी राख्दै त्यो ब्रेक ऊ लगाउँदै लगाउँदै गऱ्यो। अब अहिले पनि के खास भएको के रहेछ, एउटा सर्कुलर अनुसार उसले कृषि विकास ब्याङ्कबाट चाहिँ त्यो कृषि विकास ब्याङ्क लगानी गरेकोलाई उसले चाहिँ त्यसमा चाहिँ स्वाब अथवा के भन्छ त्योमा गरेर लियो त्यो, त्यसअनुसार उसलाई चाहिँ वास्तव त्यो उसलाई चाहिँ जरिवाना गर्न मिल्दैन अरे होइन। तर के भने अब उसलाई त एक रुपियाँ जरिवाना गयो भने भए त त्यो इन्टरनेसनल स्ट्यान्डर्डको ब्याङ्क कति इज्जत भयो नि त। नेपाल जस्तो भनौँ न उसमा आएको छ ऊ होइन, आएको छ। अब उसलाई चाहिँ जरिवाना गरेर यहाँ चाहिँ हामी चाहिँ गौरव गर्ने जस्तो स्थिति छ भने चाहिँ कति दुःखदायी अवस्था छ।
अहिले अब होइन कर्जा चाहिँ अब सीमित व्यक्तिको हातमा केन्द्रीकृत भयो, यसलाई विकेन्द्रीकरण गर्नुपर्छ भन्ने पनि कुरा आइरहेछ। यसलाई कसरी सहज, अब कर्जा सिधै बाँड्ने कुरो त भएन, बाँडेर सदुपयोग पनि हुँदैन, जसलाई चाहिन्छ जसले गर्न सक्छ त्यसैले लिने लिन त, तर जो चाहिएको छ त्यसलाई चाहिँ सहज किसिमले सजिलो किसिमले चाहिँ उपलब्ध चाहिँ गराइदिनु पर्यो।
हो, त्यो सही हो।
त्यो कसरी गराउन सकिन्छ सर?
त्यो चाहिँ के छ भने अब जस्तो अब वाणिज्य ब्याङ्कलाई त नाफा गर भन्ने नि त हो नि अलिकति त होइन, कमर्सियल ब्याङ्कको नाफा गर्ने हिसाबमा र अलिकति के भने नाफाको हिसाबले अब उसले हजारवटा कस्टमर गर्नु र एउटै कस्टमर गर्नुमा चाहिँ उसलाई त कस्टको हिसाबले धेरै उ हुन्छ होइन। तर अब नीति नै त्यस्तो हिसाबको जस्तो अब भनौँ न अब गाउँ गाउँमा ऊहरू मान्छेहरूलाई चाहिँ ए अहिले त कस्तो सहिलोसँग ऋण पाउँदो रहेछ जान साथ अब भनौँ न आफ्नो धितो छितो इत्यादि अरू कति त हाम्रो यो प्रोजेक्ट लोनको उसामा खालि ब्याङ्कहरू पनि धेरै चाहिँ धितोमा मात्रै बढी भएछ। मलाई लाग्छ टु थर्ड त जम्मै घर जग्गा धितोमै छ होइन। प्रोजेक्ट लोनमा आधारित गर्ने अब यो स्टार्टअप ऊहरू यस्तो यस्तो र त्यहाँ त गयो भने त अहिले त तुरुन्त पाउँदो रहेछ भनौँ न। जस्तो लघुवित्त ब्याङ्कहरूमा चाहिँ त्यो आफ्नो ग्रुप गरेर घर घरमा गएर दिन्छ, त्यस्तो ठिक छ, घरमै जान सक्दैन, तर बेसिक उहरू गरेर उनीहरूलाई एकातिर ऋण दिने होइन, अर्कोतिर साइड बाई साइड तालिम फाइनेन्सियल लिट्रेसी यो लिएर त भोलि त तिर्नुपर्छ भन्ने साइड बाई साइड अलिकति प्याकेज जस्तो यो जुन अब भनौँ न माथिल्लो उसमा चाहिँ जस्ता खाताहरू वास्तव ब्याङ्कहरूहरूको सन्दर्भ एउटैको धेरै उहरू छ र रियल उसमा चाहिँ लघुवित्तले लखौँ लाखलाई सेवा गरेको छ, यसमा चाहिँ सीमित उहरू छन् भन्ने पनि छ होइन। त्यस्तो हिसाबले सजिलोसँग ताकि त्यो चाहिँ यो त हाम्रो ब्याङ्क भन्ने हिसाबमा गरिदियो भने त अनि फटाफट मान्छे लिन्छ, ऊहरू गर्छ होइन। कति त अब प्र्याक्टिस, यो नियमन मात्रै होइन, प्र्याक्टिस पनि कति त ऊ छ क्या। हामीले कति हिसाबमा चाहिँ लगानीकर्ताहरूलाई कस्तो देखिरहेको छ भने उसले चाहिँ ए ऋण लियो, ऋणमा चाहिँ त्यो फिक्स के अरे फिक्स डिपोजिटमा चाहिँ त्यो एज it is ब्याज हुन्छ। अब कर्जामा चाहिँ उसले त्यहाँ कागजमा चाहिँ गराउँदो रहेछ होइन, बढाउन पाउँछ भनेर गर्दो रहेछ। अब त्यो हिसाबमा चाहिँ अब 7%मा लियो, अनि एकजना राष्ट्र ब्याङ्ककै इडी रिटायर भएर बाहिर गयो, यो कारको लोन लिएको रहेछ 7%मा होइन, भरे 4 वर्षमा त 14% भयो अरे, अनि बेचेँ भनेर भन्दै थियो। भनेपछि अब त्यस्तो हिसाबकोमा चाहिँ त्यसलाई पनि त सर्टेन र कति कुराहरू यो भनौँ न लिबरलाइज र ऊहरू संसार हुनुपर्ने त एका छँदैछ, तर अब यो डेभलप कन्ट्रीको जस्तो लिबरलाइज भन्दा हाम्रो त रिसोर्सको कन्स्टेन्टको हिसाबले यसलाई चाहिँ डेभलपिङ कन्ट्रिजको कन्टेक्स्टमा चाहिँ लिबर र ऊहरू गर्नुपर्नेमा पनि हामी चाहिँ कता कुराहरू चुकेको जस्तो भनौँ न उसको हिसाबले। अब स्ट्यान्डर्ड चार्टर जस्तो त ऊ त बेला बेलामा हामी चाहिँ यहाँ फिट हुन सकेनौँ, हामीलाई इन्टरनेसनल स्ट्यान्डर्ड रेगुलेसन भनेर आयौँ अब यहाँ आएपछि त अरू अरू लगाएर हुँदा हुँदा हामी यो पराछेमा ऋण के अरे ऊ तिर्न थियो, अब हाम्रो उहाँ कसरी चाहिँ इज्जत बचाउने बाहिरकोले त।
जान्छु फर्किन्छु भनेर बेला बेलामा पनि देखाइरहन्छ। सर, धितोपत्र बोर्डको अध्यक्ष रहिसक्नु भएको छ अहिले होइन, अब अहिलेको आएको गभर्नर पनि पुँजी बजार मैत्री नै जस्तो देखिएको छ, सुरुमै आएका निर्णयले पनि त्यस्तो देखिएको छ।
सुरुमा एउटा स्टेप चाल्नुभयो नि त उहाँले।
अहिले तपाईँको होइन समिति बनाएको छ, त्यो समितिलाई चाहिँ पुँजी बजार विकासमा केन्द्रीय ब्याङ्कको समन्वयात्मक भूमिका सम्बन्धमा पनि सुझाव बुझाउने भन्ने कार्यादेश दिइएको छ।
हजुर
यति हुँदाहुँदै पनि तर बजार त लगानीकर्ता त निराशका निराशै छन्, उनीहरू त हताशका हताश किन सर?
हजुर
त्यस्तो आत्तिनुपर्ने अवस्था हो र?
होइन यस्तो नि त। अब यो अहिले भनौँ पुँजी बजार त्यसमा नियामक निकायहरूको नियुक्ति अरू सबै काम कारबाहीहरू हेर्दा त मलाई चाहिँ पूर्व अध्यक्ष भन्दा नि कता कता अपमान भयो कि जस्तो मलाई that I am feeling. Actually म बडा गौरव गर्थेँ होइन उसमा भने जस्तो सिचुएसन चाहिँ अब भनौँ न यी रेगुलेटरहरूको सन्दर्भमा भनौँ न, इभन अब यी तिनटै रेगुलेटरको सन्दर्भमा काहीँ कसैका मुद्दा परेका छन् होइन, उसको के परेका छन् योग्यतै नपुग्नेदेखि लिएर तमाम यस्ता कुराहरू सबै भइरहेको सन्दर्भमा त अनि यहाँ त के भने र अर्को सरकार मेन रेगुलेटरै पुँजी बजारबारे स्पष्ट छैन होइन, घरि के गर्ने। अनि अझै पनि सरकारको नियन्त्रणात्मकता देखिन्छ नि त। जस्तो अब त्यो कति कुराहरू सरकारी अब कति कम्पनीहरू छन् एउटा जस्तो त्यो के अरे यो एचआइडिसी भनौँ न उयोहरू जस्ता यस्ता उयोहरूकोमा त्यहाँ त सरकारको एउटा सहसचिव अथवा उयोहरू हुन्छ, अब उसको एजिएम पनि समय हुँदैन, उसलाई कारवाही कसरी गर्ने भन्छ अरे उनीहरू होइन।
अब यस्ता यस्ता हिसाबकोमा चाहिँ कति कुराहरू ऊहरू छन् जसले गर्दाखेरि चाहिँ अनि त्यसले गर्दाखेरि स्पष्ट नीति लिएर त्यो अनुसारको अब अहिले भनौँ न धितोपत्र बोर्डमै अरब हो, 24 अरबको त त्यो छ आइपिओ गर्ने भनौँ, त्यो मात्रै गऱ्यो भने यो परिचालन हुन्थ्यो नि त होइन। अब ती चिजदेखि लिएर यस्ता धेरै चिजहरू चाहिँ हुन सकिरहेछन्। पुँजी बजारको पनि त्यसले गर्दाखेरि अब बारम्बार चाहिँ अब त्यो केन्द्रीय ब्याङ्कले पुँजी बजारको यति कर्जा दिने उति कर्जा दिने भन्ने केन्द्रीय ब्याङ्कको हिसाबले त्यो त्यो त्यस्तो नीति लिएर हिँड्ने हो र होइन। उसले त त्यो छुट्टै निकाय हो, उसको हिसाबले चाहिँ समन्वय गरिदिने गर्ने। अब अहिले पनि अब कति हिसाबले 34 राष्ट्र ब्याङ्कको धेरै पुँजी बजारमा सुरुमा स्टक एक्सचेन्ज स्थापना गर्दाखेरि त्यो केही उसले पुँजी सुजी हालेको थियो होइन, 34% थियो। अब त्यो राष्ट्र ब्याङ्कले राख्नु हुँदैन भन्ने ऐनमै छ, हुँदा हुँदा अब अहिले 10% छ, तर सञ्चालन दुईजना गरिरहेको छ। अनि राष्ट्र ब्याङ्क चाहिँ अझै पनि पुँजी बजारमा हस्तक्षेप गर्न खोजिरहेको जस्तो हिसाब देखिन्छ होइन। यस्ता सबै हिसाबले चाहिँ उसलाई भनौँ न नियामक निकायकै बिचमा एकअर्का समन्वय गरेर बेला बेलामा मिटिङ यो राष्ट्र ब्याङ्ककै गभर्नरको उसमा गरेर पनि त्यो खालको चाहिँ कोअर्डिनेसन र ऊ गर्नु पर्ने चाहिँ देखिरहेको छ यस्तो चाहिँ।
नियामक निकाय र नीति नियममा पनि सुधार गर्नुपर्छ।
त्यसैले हामीले त्यो कन्टेस्टमा चाहिँ अब त्यो ब्याज यति यति कर्जा दिने भनेर तोक्ने भन्दा नि केही समन्वयात्मक ऊ र अब भनौँ न कति त अधिकारै दिएर पनि त गर्न सकिन्छ नि होइन।
हजुर,
अब यी सबै के के दिने इत्यादि भन्ने कुरा त अब त्यो समितिको के अरे क्षेत्र।
अब अन्त्यमा अब हामीलाई बताइदिनुहोस् कि समितिले अब होइन कार्यदलले के गरिरहेछ र कहिलेसम्म प्रतिवेदन बुझाउँछ, यो प्रतिवेदन चाहिँ मौद्रिक नीतिमा सम्बोधन हुन्छ भन्ने अपेक्षा गर्ने त होला नि।
अब यो अब हामी अब भनौँ अहिलेको अप्ठ्यारो हिसाबले हामीले 3 हप्तामा पनि यो दिन सक्छौँ भन्ने खालको गरेको। तर के भने अब त्यसै हामीले जानेको मात्रै दिने भन्ने भन्दा पनि फिडब्याक लिएर भनौँ न सम्बन्धित सबै संस्थाहरूमा हामीले चाहिँ फिडब्याक लिनको लागि सबै 40-50 संस्थाहरू विभिन्न उहरू अब निजी क्षेत्रका उहरू अथवा ब्याङ्कर एसोसिएसन अरू लगानीकर्ता यी सबैलाई हामीले चिठी इस्यु गऱ्यौँ। प्लस पब्लिकबाट पनि विज्ञहरू छन्, ऊहरू छन् देशभित्र बाहिर सबै, त्यो हिसाबले अरू दिन चाहन्छन् भने विज्ञहरूले पनि दिउन् भन्नका लागि अहिले हामी चाहिँ उनीहरू सुझाव पनि दिइरहेछ र हामीसँग भेटघाट पनि गरिरहेछ भनौँ न, इन्टरेक्सन यो ठिक छ छैन हामीले कति भेरिफाई पनि गरेका छौँ। आजै पनि लघुवित्त वित्तीय संस्थाहरूले उनीहरूको आफ्नो समस्यासहित सुझावहरू दिएका थिए, निर्माण व्यवसायले अरू यसरी गरेर हाम्रो अहिले कलेक्सन हुने काम भइरहेछ। साइड बाई साइड अलिअलि हामी लेख्दै पनि छौँ भनौँ न। र अनि त्यसले गर्दाखेरि र हामी जुन कमिटी छ त्यसमा चाहिँ एउटा ब्याङ्कै त्यत्रो नबिल यता के अरे अब राम्रो ब्याङ्क यो के अरे सानिमा ब्याङ्कको भएको ब्याङ्क रजिस्ट्रेसन गरिसकेको, अब मैले पनि ब्याङ्क चलाएको, बजार चलाएको, नियमन गरेको, यी सबै अब कानुनको अनुभव अन्तर्राष्ट्रिय यी सबै हेर्दाखेरि हामीले केही न केही चाहिँ वास्तविक चाहिँ बजारलाई यो अलिकति अर्थतन्त्र चलायमान ब्याङ्किङ क्षेत्रबाट चलायमान गर्ने अनि त्यो हिसाबमा चाहिँ केही न केही सुझावहरू चाहिँ हामीले दिन सक्छौँ भन्ने लागेको छ। र हाम्रो सुझाव मात्रै सबै चिज होइन, यो त के भने सर्ट टर्म तत्कालको लागि सुधार गर्नलाई भन्ने पनि हो। अब त्यसमा मौद्रिक नीतिको लागि छुट्टै छुट्टै सुझाव पनि राष्ट्र ब्याङ्कले मागिरहेको छ, त्यो दिने ऊ त छुट्टै छ। हामी चाहिँ सबै समग्र उसको ताकि त्यो सङ्कट नभएर हामी उसमा चाहिँ केही सुधार उन्मुख हिसाबमा चाहिँ अलिकति लिबरलाइज र अलि उदार वातावरण, खास गरेर लगानीको वातावरण बनोस् भने यो ब्याङ्किङ सेक्टरमा मान्छे लिन आऊ भन्दा नि कर्जा लिन आउँदा पनि पछि पछि गरिरहेको छ।
समग्र अहिलेको सङ्कट, वित्तीय सङ्कट
अब त्यो अब कति एक लाखभन्दा बढी कालो सूचीमा भइसके, लगानीकर्ता सीमित छन्, अनि कहाँबाट अब त्यो ब्ल्याक लिस्ट भएकोले पाउँदैन, अनि कसरी पाउँछ? र इभन भारतमै पनि जस्तो हाम्रो कर्जाको वर्गीकरण जुन छ त्यहाँ अलिकति उदार छ क्या, त्यो एकै वर्षमा चाहिँ 100% चाहिँ उहरू गर्नुपर्ने यस्तो किसिमको उहरू पनि छ। त्यसले ती सबै कन्टेस्टमा चाहिँ हामी चाहिँ अब हेरेर अब यता भुवन दाहाल धेरै अब अनुभवी हुनुहुन्छ, राम्रो इमान्दार मान्छे, अनि फेरि ब्याङ्ककै कार्यकारी निर्देशकै हुनुहुन्छ होइन गुरुप्रसाद पौडेल जो अब तिनै राष्ट्र ब्याङ्क क्याडर भएर अहिलेको यो डाइनामिक इडीको रूपमा छ। त्यसले गर्दाखेरि हामीले केही न केही यही 30 गतेभित्रमा हामी के अरे दिन्छौँ प्रतिवेदन भन्ने मलाई लाग्छ।
असारसम्म प्रतिवेदन बुझाउनुहुन्छ। हस्, शुभकामना। हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, ल thank you, मलाई समय दिनुभयो, धन्यवाद।
हस्। हवस् त आजको लागि इमेज विशेषमा यति नै। हामी सबैलाई बिदा दिनुहोस्। इमेज च्यानल हेर्दै गर्नुहोला। नमस्कार।